अल्लारे त 22 वर्ष
22 वर्षै भइसक्यो। त्यो बेलामा चाहिँ हामीलाई अलिअलि सम्झना छ, मधुरो सम्झना छ, राजेश हमालको गर्लफ्रेन्डलाई उम्काइदिने मान्छे।
हो। अनि त्यो म यस्तो टोलहरूमा हिँड्दाखेरि चाहिँ केटाकेटीहरू भाग्थ्यो क्या मलाई देखेर, भाग्ने अनि त्यहाँबाट घरभित्र छिर्ने अनि छतबाट ए गुन्डा भनेर अनि त्यहाँबाट चाहिँ कराउने क्या त्यो घरको छ्यालबाट।
दाइ यो जस्तै कि यो गीतमा अलिअलि कमेन्टहरू तल त राजेश दाइ र करिष्मा दिदी पनि अलिकति भइदिनु भयो भए राम्रो हुन्थ्यो भन्ने, तपाईँको नजिकको मान्छे पनि, तपाईँको सहकर्मीहरू पनि हुनुहुन्थ्यो
मेरो त एकदम मिल्ने साथीहरू नै हो दुवैजना।
होइन? त्यहाँ कहीँ अलिकति यसो उपस्थित गराइदिएको भए पनि अझ त्यसमा सुनमा सुगन्ध उखुमा फल लागे जस्तो हुन्थ्यो कि। रातो टिका निधारको टाइटल सङ रिलिज हुँदाखेरि अशोक दाइले एकदम भावुक तरिकाले एउटा कुरा भन्नुभएको थियो, त्यो अंकितको जन्मको कुरामा गर्नुभएको थियो। त्यति मायाले गरेको जन्मेको छोरालाई कुन दिन तपाईँले पिट्नु भएको छ? प्यारेन्ट्सहरूले तपाईँलाई भन्नु हुँदैन, तर कहिलेकाहीँ बाउ लुकेर रोएको तपाईँले देख्नु भएको छ?
एउटा चलचित्रकर्मीको छोराले डेब्यु गर्नुभएको त्यो अलिकति सेन्टिमेन्टल भावनात्मक कुरा पनि हो। अझै उहाँ अनि मैले भने एउटा छोरोलाई बोकेर आएको बाउ, छोरालाई बोकेर आएको आमासँग झगडा गर्नु हुँदैन डेटको लागि है।
छोरा बोकेर आएको बाउ अथवा आमालाई आमासँग झगडा गर्नु हुँदैन भनेर भन्नुभएको त्यो भनाइप्रति तपाईँको चाहिँ के छ टिप्पणी त्यसमा?
म प्रसङ्ग पनि थाहा छ मलाई, मैले त्यो भिडियोहरू हेरेको छु होइन।
Thank you बुवा होइन, अब लाइफमा अब जे जे दिनुभएको छ अहिलेसम्म सबै प्रोभाइड गरिदिनु भएको छ। Hopefully will make you proud अनि फ्युचरमा will work harder and do better. Thank you so much.
Thank you, thank you छोरा, thank you.
Hello नमस्ते, इन्टरटेन नेपाल हेरेर बसिरहनु भएको तपाईँ सम्पूर्ण दर्शकहरूलाई स्वागत छ यो नयाँ एपिसोडमा। म प्रभात र हाइलाइट्सबाट थाहा पाइसक्नु भएको छ, टाइटलबाट थाहा पाइसक्नु भएको छ, अशोक दाई हुनुहुन्छ, नेपाली सिनेमाको एकजना लिजेन्ड मेकर भनौँ, डिरेक्टर भनौँ, एक्टर भनौँ, भर्सटाइल हुनुहुन्छ। दाईको धेरै नाम विविध त्यो टाइटल सँगसँगै नाम सँगसँगै अनेक टाइटल पनि छ र झन्डै 20-25 वर्ष अगाडि पनि हुनुपर्छ यो अल्लारे भन्ने सिनेमा तपाईँले पक्कै सबैजनाले हेर्नु भएको, नभए गीत त सुन्नु भएको होला।
अल्लारे त 22 वर्ष
22 वर्षै भइसक्यो। त्यो बेलामा चाहिँ हामीलाई अलिअलि सम्झना छ, मधुरो सम्झना छ, राजेश हमालको गर्लफ्रेन्डलाई उम्काइदिने मान्छे।
हो।
दाइ आज यो रातो टिका निधारमा यो सिनेमा रिलिज हुने सङ्घारमा रहँदा हामी असोज 10 गते रिलिज हुँदैछ, त्यो हुँदाखेरि त्यो बेलाको त्यो फ्ल्यासब्याकमा कतिको पुग्नु भएको छ? त्यो बेलाका सिनेमामा चल्दै गरेको, सिनेमामा खेल्दै गरेको अनि दर्शकले दिएको प्रतिक्रिया दिँदै गरेको, आज अंकित हिरो भएर आउँदै गर्दाखेरि कतिको त्यो सम्झनाहरूमा जानुहुन्छ तपाईँ, गइरहनु भएको छ?
होइन, अब त्यो सम्झनामा गएरै हो यो फिल्म बनेको हो। किन भन्दाखेरि रातो टिका निधारमा भन्ने मेरो एकदमै अल्लारेको फेमस सङ हो होइन। त्यो सङको त अब एउटा हिस्ट्री नै बनाइसकेको छ त्यो सङले। अब यो त्यसको रिमेक जुन हामीले अहिले यो रातो टिकामा त्यो गीतको शब्दबाटै यो फिल्मको नाम पनि राखिएको हो होइन। अनि अब हामी चाहिँ यो अहिले रिमेक गरेको गीतले जुन किसिमको रेस्पोन्स आइरहेछ त्यसले अर्को हिस्ट्री बनाउँछ अथवा बनाओस् भन्ने हाम्रो चाहना छ। किनभने यो गीत यति चाहिँ नेपाली जनताले मन पराएको गीत हो। त्यो गीतलाई त्यो गीत कहिले पनि नमरोस् भन्ने एउटा भित्री इच्छा चाहिँ छ होइन। तर अब अहिले यो रिमेक गीत आउँदा पनि त्यो एउटा चाहिँ सिम्टम्स चाहिँ देखिएको छ, त्यो खुसीकै कुरा हो। अब त्यति बेला मैले त्यो गीतमा अब राजेश मेरो साथी, करिष्मा होइन, मैले त्यसमा पर्फर्म एक्टिङ गरेको छु। अब अहिले त्यही गीतमा मेरो छोराले गर्दैछ होइन। अब त्यो एउटा अर्को पुस्तालाई हस्तान्तरण जस्तो पनि भयो होइन। त्यसले गर्दाखेरि त्यो दिनहरू सम्झिँदाखेरि चाहिँ एउटा इनर्जी आउँछ क्या। त्यो त्यति बेला अब एज यङ एजमा होइन, त्यो जुन एउटा फिल्मको एउटा फिल्म हेर्ने एउटा क्रेजिनेस त्यो चाहिँ दर्शकहरूमा होइन। मैले त त्यो अल्लारेको बेला झापामा उर्लाबारीमा चाहिँ हल थियो सूर्य टाकिज भन्ने, त्यो हलमा मैले यस्तो दृश्य पनि देखेको छु। म त्यो फिल्म चलेको बेला भिजिट जाँदाखेरि अब एकदमै गर्मी, अब त्यहाँ चाहिँ कस्तो छ भने हलमा चाहिँ अब 500 क्यापेसिटीको हलमा 1200-1300 मान्छेले हेर्ने क्या। किनभने अब अगाडि बस्यो, किनभने उहाँहरू बिचराहरू गाउँ गाउँबाट आएको हुन्छ होइन।
भुइँमा बसेर त्यो अगाडि बसेर
अब उनीहरूले त्यो 12 बजेको सो नै उनीहरूले हेर्नुपर्छ, किनभने फेरि गाउँ फर्किनु पऱ्यो नि त, त्यो फिल्म सकेर फेरि गाउँ जानु पऱ्यो। त्यसले गर्दाखेरि हलले पनि चाहेर पनि अब सिट छैन भन्न पनि नमिल्ने क्या, होइन हामी भुइँमै बसेर हेर्छौँ भन्ने। अनि त्यसरी कोचाकोच, अनि गर्मी त्यस्तै होइन, अनि मान्छेहरू बेहोस हुने फिल्म हेर्दा हेर्दै त्यो सफोकेसनले क्या। अनि त्यहाँ त्यो हलको कर्मचारीहरूले त्यो व्यक्तिलाई बाहिर ल्याउने, अनि बाहिर ल्याएर पानी छ्याप्ने, छ्यापेर ऊ अलिकति होस जस्तो आएपछि फेरि दौडेर फेरि हलभित्र छिरिहाल्ने क्या। त्यस्तो क्रेजिनेस एउटा फिल्म हेर्नमा नेपाली अडियन्सहरूको थियो क्या। त्यो कुराहरू म सम्झिन्छु। अब अहिले चाहिँ त्यस्तो छैन त, अहिले किनभने एउटा सिस्टममा आइसक्यो, सबै हलहरू राम्रो राम्रो बनिसक्यो होइन, सिटभन्दा बढी मान्छेहरू बस्दैनन्, एउटा सिस्टममा आएको हुनाले त्यो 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 एउटा सम्झिँदाखेरि मलाई फिल्मप्रति कति चाहिँ मान्छेहरूको त्यो एउटा चाहना, क्रेजिनेस थियो भन्ने जस्तो लाग्छ क्या।
सायद त्यो कलाकारिताको त्यो सुन्दर पक्ष नै त्यो थियो कि अडियन्सहरू त्यसरी क्रेजी भएर हेर्न सक्ने।
हो, हामीलाई त अब के हुन्छ भने अब हल खचाखच भरियोस् भन्ने नै हाम्रो इच्छा हुन्छ नि फिल्म बनाइसकेपछि। अब त्यो देख्दाखेरि त्यो जे होस् आफ्नो आफूले गरेको मेहनत सफल भएछ भन्ने जस्तो लाग्ने एकदमै त्यो। अब फेरि एउटा के हुन्छ भने कलाकारहरूलाई जहिले पनि उसले गरेको काममा ताली बजाइदियो भने खुसी हुने जात हो क्या, अलिकति सेन्टिमेन्ट हुन्छ भाव।
दाइ हजुर त्यसमा अलिकति नेगेटिभ भूमिकामा हुनुहुन्थ्यो होइन, एन्टी हिरो होइन, तर त्यसलाई त्यसरी बुझिँदैन थियो।
एन्टी हिरोको रोल हो, हिरो नै हो तर एन्टी हिरोको रोल।
अहिलेको जस्तै त्यो चेतनाको लेभल त्यो टाइपको थिएन। अलिकति यो राजेश हमाललाई यो विरुद्धमा यसले करिष्मा उडाइदियो, उसको मनपर्नेको लभर उडाइदियो भने चाहिँ त्यो एन्टी भने एन्टी भन्दा पनि भिलेन हो कि यो चाहिँ त्यो दुष्ट हो भन्ने टाइपको हुनुहुन्थ्यो। त्यो फिडब्याक चाहिँ कतिको पाउनुभयो तपाईँले पर्सनली?
होइन, अब मेरो त एउटा के भने म त्यसै पनि नेगेटिभ क्यारेक्टरमा इस्टाब्लिस मान्छे हो होइन। अब मलाई त भिलेन गुन्डा भनेरै चिन्थ्यो मान्छेले होइन, मैले त्यस्तै फिल्महरूमा त्यस्तै रोल गरेको थिएँ, टेलिसिरियलहरू मेरो त्यस्तै थियो। त्यस कारणले गर्दाखेरि त्यो फिल्ममा पनि अल्लारेमा पनि अलिकति मेरो नेगेटिभ हिरोकै रोल हो, हिरो भए पनि नेगेटिभ हिरोकै रोल हो। त्यसले गर्दाखेरि अब मान्छेहरूले त्यति बेला एकदमै रिफ्लेक्ट गर्ने क्या, त्यो क्यारेक्टरलाई एकदमै रिफ्लेक्ट गर्ने। अब अहिले चाहिँ मान्छेहरूले बुझिसकेको छ कि अब यो फिल्ममा मात्रै गरेको हो भनेर त्यस्तो ऊ गर्दैन थियो। जस्तै मेरो त्यो जब त्यो मेरो चक्रव्यूह भन्ने सिरियल, जुठे भन्ने सिरियल, त्यो टाढाको बस्तीको दीपक थापा भन्ने क्यारेक्टर जब आयो त्यति बेला अनि के अरे अब काठमाडौँमा अब हामी त त्यति बेला अब केही पनि थिएन, हामी त कुहीँ कुहीँ लुरु लुरु हिँडेरै हिँड्थ्यौँ जहाँ पनि होइन। अनि त्यो म यस्तो टोलहरूमा हिँड्दाखेरि चाहिँ केटाकेटीहरू भाग्थ्यो क्या मलाई देखेर, भाग्ने अनि त्यहाँबाट घरभित्र छिर्ने, अनि छतबाट ए गुन्डा भनेर अनि त्यहाँबाट चाहिँ कराउने क्या त्यो घरको छ्यालबाट। अब हो त्यस्तो किसिमको चाहिँ एउटा क्रेज पनि देखियो क्या, त्यो पनि भोगियो भनौँ न।
ओके, आज अन्तर्वार्तामा अंकितको आफ्नै ड्याडीको एउटा स्टोरी गइरहँदाखेरि बाबाले तपाईँलाई घरमा चाहिँ यस्तो खालको स्टोरी कतिको सुनाउनुहुन्थ्यो?
यो अहिले सुनाइराख्नु भएको कथाहरू सुन्दै आइरहेको हो होइन। उहाँहरूले यो जुन हलको अघि कथा भन्नुभयो अनि यो माथिबाट बच्चाहरूले कराउने भन्नुभयो, यस्तो कुराहरू सुनाइराख्नुहुन्छ। तर डेफिनेटली त्यो जुन टाइपको एक्सपिरियन्स उहाँहरूको बेलामा थियो अहिले डेफिनेटली त्यस्तो छैन होइन। अब अहिले सिनेमा हलहरू व्यवस्थित भइसक्यो, दर्शकहरूमा अलिक अवेरनेस आइसकेको छ होइन। त्यो हिसाबले उहाँहरूले आर्टिस्टहरूलाई गर्ने ट्रिट अलिकति फरक हुन्छ आजकल होइन। तर उहाँहरूले भन्दाखेरि चाहिँ त्यो महसुस हुन्छ कि त्यति बेला एक्टर हुँदाखेरि कस्तो थियो भनेर।
तपाईँले जस्तै रातो टिका निधारको टाइटल सङमा नाचिरहनु हुँदाखेरि त्यो बेलाको पुरानो भिडियो कतिपटक हेर्नुभयो? हेर्नु भएन
एक्चुली फ्रेङ्कली त्यति हेरिनँ होइन, किनकि त्यो भिडियोको हिसाबले यो भिडियो गइ पनि रहेको थिएन र त्यो प्रेसर एउटा अर्कै थियो कि अब यति लेजेन्डरी कलाकारहरूले गर्नुभएको भिडियोमा हामीले फेरि गर्नुपर्ने हुन्छ होइन। तर त्यो नयाँ गर्नुपर्ने भए भएर हामीले त्यसलाई खासै ध्यान दिएनौँ in terms of making होइन। बट हाम्रो गाइडेन्स राम्रो थियो, बुवा हुनुहुन्थ्यो, बसन्त सर हुनुहुन्थ्यो होइन, सम्बुद्धि सर हुनुहुन्थ्यो, उहाँहरूले हामीलाई राइट हिसाबमा गाइड गर्नुभयो भएर चाहिँ त्यो अलिकति पिर भएन।
दाइ? यो जस्तै कि यो गीतमा अलिअलि कमेन्टहरू तल त राजेश दाइ र करिष्मा दिदी पनि अलिकति भइदिनु भयो भए राम्रो हुन्थ्यो भन्ने, तपाईँको नजिकको मान्छे पनि तपाईँको सहकर्मीहरू पनि हुनुहुन्थ्यो
मेरो त एकदम मिल्ने साथीहरू नै हो दुवैजना
होइन, त्यहाँ कहीँ अलिकति यसो उपस्थित गराइदिएको भए पनि अझ त्यसमा सुनमा सुगन्ध उखुमा फल लागे जस्तो हुन्थ्यो कि।
होइन। यो विषयमा चाहिँ जस्तै करिश्मासँग मैले हाम्रो भेटघाट नै म उसको घरमा गएर भेटेको थिएँ। त्यो कन्सेप्ट हामीले सोचेकै हो, नसोचेको होइन। राजेश र करिश्माले पनि कुनै एउटा पार्टमा चाहिँ ऊ होस् भन्ने चाहिँ सोचेको हो। राजेशसँग पनि कुरा भयो यो विषयमा होइन।
अनि कुरा हुँदाखेरि चाहिँ हाम्रो एउटा के हामीले तिनजनाले छलफल हुन त सेपरेट सेपरेट छलफल भयो हो, के एउटा डिसिसनमा चाहिँ पुग्यौँ भने अब त्यो रातो टिका निधारमा जुन अल्लारेको गीत थियो त्यसले एउटा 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 इतिहास बनाइसकेको छ। त्यसले राजेश र करिश्माको एउटा चाहिँ हिस्ट्री त्यसले कोरेको छ होइन। अब त्यो गीतमा नयाँ आर्टिस्टहरू आउँदैछ भने उनीहरूले आफ्नो अर्को एउटा इतिहास बनाओस् भन्ने कुरो भयो क्या। त्यो राजेशको त्यो कुराले म कन्भिन्स पनि भएँ। राजेशले उसले के भन्यो भने साथी अब म तिमीले भन्छौ भने करिश्माले पनि म हुन्छ साथी म आउँछु नो प्रब्लम गरिदिउँला भनेर भनेको थियो करिश्माले पनि। तपाईँहरूले कुनै बेला उहाँहरूलाई भेट्यो भने सोध्नु भयो भने हुन्छ। अनि राजेशसँगको मिटिङमा पनि राजेशले अब तिमीले भन्छौ भने मलाई आएर गरिदिन केही पनि छैन, अब मेरो चाहिँ अब तिम्रो छोराले त्यहाँ डेब्यू गर्दैछ, त्यो के अरे राम्रै कुरा हो, त्यो सपोर्टको लागि आउन तयार छु म होइन। तर साथी एउटा कुरा तिमीले के सोच भन्दाखेरि त्यो गीतले एउटा आफ्नो स्थान बनाएको छ, त्यसमा त्यो गीतलाई रिमेक गरेर नयाँ बनाउँदाखेरि नयाँ जो आर्टिस्टहरूले पर्फर्म गर्छ उनीहरूले हिस्ट्री बनाओस्, ताकि त्यो गीतको दुईवटा हिस्ट्री बनाओस् भनेर राजेशले मलाई त्यो भन्यो क्या। अनि उसले मलाई भनेको पनि थियो तिमीले त्यो गीतमा तिमीले चाहन्छौ भने अब तिमीले होइन होइन तिमीले गर नै भन्छौ भने म आएर गरिदिन्छु, मलाई केही पनि छैन, तर तिमीले यो विषयमा सोच एकचोटि भनेर मलाई उसले भनेको थियो। अनि बरु त्यो फिल्मको तिम्रो प्रमोसनमा रिलिजको बेला मैले आएर अङ्कितलाई केही शुभकामनाहरू दिनुपर्छ भने म आएर उसलाई दिन्छु, उसलाई ब्लेस गर्छु भनेर पनि राजेशले भनेको थियो होइन। अनि म राजेशको त्यो कुरोमा कन्भिन्स भएँ क्या। उसले जुन कुरो भन्यो मलाई ठिकै पनि लाग्यो। त्यो एउटा इतिहास बनेको छ, त्यो इतिहासमा उनीहरू को चाहिँ पर्फर्मेन्स इन्भल्भ छ भनेपछि अब अर्को एउटा चाहिँ बन्ने इतिहासमा अरू नै चाहिँ आर्टिस्टकोले पर्फर्म होस् भन्ने कुरामा म कन्भिन्स भएर त्यसरी भयो। नभए हामीले सोचेकै हो होइन, राजेश र करिश्माले पनि सर्टेन कुनै पोइन्टमा उनीहरूको पनि त्यो गीतमा एन्ट्री होस् भनेर हामीले सोचेको र यो कुरा अघि बढाएको पनि हो, धेरै कुरा चलेको पनि हो। करिश्मा त रेडी पनि थियो, राजेश पनि रेडी थियो। तर राजेशले एक जुन कुरो मलाई भन्यो यसरी गर्दा के हुन्छ भन्दाखेरि चाहिँ म कन्भिन्स भयो।
ओके, त्यो कमेन्ट्सहरूमा मैले देखाएको थिएँ, त्यही भएर यो कुरामा क्लियर पनि हुनुभयो होला धेरै दर्शकहरू। अब अंकितलाई तपाईँको रातो टिका निधारमा तपाईँको पहिलो सिनेमा भनेपछि फर्स्ट सर्ट कहाँनिर थियो, के थियो?
फर्स्ट सट हाम्रो फ्रेङ्कली भन्नुपर्दा गीतकै थियो होइन, र जुन रातो टिका निधारमा टलक्क टल्कियो भन्ने थियो त्यहीबाटै सुरु भयो। फेसको पार्ट चाहिँ जुन इन्ट्रोमा हामीले वेस्ट कोटहरू लगाएको यस्तोहरू लगाएको छुट्टै थियो होइन, तर जहाँ मेरो फेस देखिन्छ त्यो चाहिँ जुन म त्यो भर्याङबाट फुल बोकेर तल आइरहेको हुन्छु त्यो नै थियो फर्स्ट सट होइन, as an actor in cinema चाहिँ। र हामीले त्यो I think 4 डेजको लागि सुट गरेका थियौँ र बसन्त सरसँग हामी रिहर्सहरू गरेर प्रिपेयर्ड भएर गएको थियौँ। अनि एन्ड सिन चाहिँ एज एन एक्टर चाहिँ ती झापामै भयो र त्यसमा चाहिँ मैले साम्राज्ञीलाई एक ठाउँमा गएर भेट्नुपर्ने हुन्छ, जुन तपाईँले फिल्ममा आएपछि देख्नुहुन्छ, त्यो नै मेरो फर्स्ट सिन थियो एज एन एक्टर।
के अरे हामीले सुनेअनुसार चाहिँ अशोक दाईको चाहिँ
बाख्रावाला कुन चाहिँ
होइन, त्यो
साम्राज्ञीलाई भेटेको कुन चाहिँ? ए
उसलाई त्यतिकै भेट्न गएको हुन्छ कि त्यो गाउँमा आइसकेपछि त्यो सिनमा, त्यो फिल्म अहिले नभनौँ फेरि फिल्मको होला होइन, फिल्मको स्टोरी आउट होला फेरि।
हामीले
मैले चाहिँ बिर्सेछु क्या कुन सिन हो भनेर, खिचेको पहिलो खिचेको चाहिँ भनेर
एउटा कुरा हामीले चाहिँ गीतको अघि एउटा कुरा हामीले सुन्नमा आएको चाहिँ अशोक दाईको फिल्ममा स्टन्ट गर्दाखेरि एकचोटि नाक भाँचिएको छ भन्ने कुरा आएको थियो।
राजेन्द्र खड्कीको हो,
त्यो एउटा छ, तर तपाईँको केसमा चाहिँ त्यस्तो कुनै एक्सिडेन्ट छ?
अब फेयरली वान फिल्म ओल्ड छु होइन, त्यस्तो सिरियस इन्सिडेन्ट त्यस्तो केही पनि भएको छैन। I think incident चाहिँ भएको छ तर एक्सिडेन्ट चाहिँ त्यस्तो भएको छैन। जस्तो अब हाम्रो जुन लभ सङ छ मेरो माया के हो, त्यो सुट गर्दाखेरि जुन जङ्गलमा हामी सुट गरेको थियौँ त्यो दिन एकदमै गर्मी थियो। I think यो वर्षको सबैभन्दा गर्मी दिन त्यो दिन परेको थियो होइन, त्यो पनि झापामा होइन।
त्यो पनि झापामा थियो।
त्यो हिसाबले त्यस्तो इन्सिडेन्टल थियो, तर कुनै सिरियस एक्सिडेन्ट यस्तो चाहिँ अहिलेसम्म अब मैले फ्रेङ्कली भन्नुपर्दा यो फिल्ममा एक्सन पनि छैन होइन, त्यसैले त्यो प्रोबेबिलिटिज पनि अलिक कम भएको छ, तर त्यस्तो सिरियस एक्सिडेन्ट अहिलेसम्म त्यस्तो छैन।
दाइ अरू कलाकारहरू हुँदाखेरि कराउनु पर्ने रिसाउनु पर्नेहरू हुन्थ्यो, आफ्नै छोरासँग चाहिँ कतिको रिसाउनु भयो, कति कराउनु भयो?
होइन, अब एउटा कुरा के हुन्छ भने एउटा पोइन्टमा त अब त्यो कुनै कतिपय कुराहरू के के कुराहरूले मिल्दैन नि, त्यो अब कहिलेकाहीँ एकदमै राम्रो सर्ट भएको हुन्छ, सर्टेन चाहिँ एलिमेन्ट्सहरू त्यहाँ छिरिदिन्छ अथवा कोही आइदिन्छ अथवा केही हेरिदिन्छ होइन, आउटडोर सुटिङमा मोस्टली त्यस्तो कुराहरूले चाहिँ एकदमै इरिटेट गर्छ क्या। किनभने त्यो सर्ट लिनलाई हामीले धेरै मेहनत गरेको हुन्छौँ नि त। यता अब एउटा सर्ट लिनलाई कति मान्छे इन्भल्भ हुन्छ होइन, घरैको 60-70 जना मान्छे इन्भल्भ हुन्छ। अझ अब त्यो रातो टिकाको कुरा गर्ने हो भने त झन्डै 300 मान्छे इन्भल्भ थियो, 150 त डान्सरहरू नै थियो होइन। अनि त्यसपछि आर्टिस्टहरू सबै फिल्मको सबै आर्टिस्ट नै छ त्यो गीतमा। त्यसपछि अब अलिकति त्यो त अब एउटा हामीले चाहिँ दसैँको टिकाको दिनको सिक्वेन्स हो नि त, त्यो त एउटा पूजा गर्ने पण्डालमा, त्यो दुर्गाको मूर्तिमा पूजा गर्ने पण्डालमा भएको सिक्वेन्स, त्यसमा अरू हेर्ने दर्शकहरू पनि छ होइन। भनेपछि अब त्यस्तो चिजहरूमा त्यस्तो त्यो एउटा सर्ट लिनलाई त्यति सेटअप गरेर मिलाएको हुन्छ होइन। अनि त्यो मिलाएको बेलामा अब सर्ट लियो, ए फर्स्ट क्लास ए ओके भनेर सबले ताली बजायो, भरे त्यहाँ के आएर फुत्तो कि चाहिँ होइन, कि चाहिँ त्यो चाहिँ परेवा उड्दिएको हुने है, कि चाहिँ त्यो लाइट चाहिँ छिर्दिएको हुने, यस्तो यस्तो कुराहरूले चाहिँ अलिकति इरिटेट हुन्छ।
मोनिटरमा हेर्दा अर्कै कुरा होइन।
त्यही कारण सुटिङमा कहिलेकाहीँ अलिकति रिसाउने पनि हुन्छ, नरिसाउने भन्ने हुँदैन होइन। त्यो तर त्यो रिसमा मजा छ फेरि, त्यो कामको रिस हो क्या, त्यो कुनै कसैसँग रिस उठेर रिसाएको होइन कि त्यो कामको रिस हुन्छ, त्यो एकैछिनमा हराउँछ, पछि फेरि अर्को सर्ट लिन्छ, त्यो ओके भयो भने त्यो त्यतिकै हराउँछ क्या त्यो कुरो। अब योसँग पनि अब टाइम टाइममा त अब कतिपय ठाउँमा रिसाइयो होला होइन, अब यसलाई पनि कतिपय ठाउँमा दिक्क लाग्यो होला होइन।
ओके, नठानिकन भन्नुपर्दाखेरि किनभने यो जेनेरेसनको मान्छेहरू अथवा बाउ र छोरासँगको सम्बन्धहरूमा प्रायः ग्याप हुन्छ, कम्युनिकेसन ग्याप हुन्छ र सँगसँगै धेरै कुराहरू आदान प्रदान हुँदैन। कुनै समय बाउसँग तपाईँको झगडा परेको छ?
फाइट भन्नाले अब हाम्रो डिस्कसनहरू कति कुराहरूमा हुन्छ होइन, तर फ्रेङ्कली भन्नुपर्दा जुन तपाईँले भन्नुभयो नि एउटा जेनेरेसन ग्यापको डिस्कसनहरू हुँदैन अथवा यस्तो आदान प्रदान हुँदैन भन्नुभयो नि, त्यस्तो चाहिँ हाम्रो रिलेसनसिपमा छैन जस्तो लाग्छ। तर डेफिनेटली कति कुराहरूमा चाहिँ बाउन्ड्रिज हुनुपर्छ भन्ने हुन्छ होइन। जस्तो बुवा छोरामा कम्प्लिटली ओपन हुनुपर्छ जस्तो पनि लाग्दैन, किनकि त्यो बाउन्ड्री भयो भने त्यो रिलेसनसिप अझै स्ट्रङ हुन्छ जस्तो लाग्छ। तर झगडा भनेको हाम्रो डिस्कसनहरू हुन्छ भनौँ न, झगडा त हुँदैन। कसरी यो कुरालाई कसरी लाने भन्दाखेरि कहिलेकाहीँ अलिअलि डिस्कसहरू परेको छ।
रातो टिका निधारको टाइटल सङ रिलिज हुँदाखेरि अशोक दाइले एकदम भावुक तरिकाले एउटा कुरा भन्नुभएको थियो, त्यो अंकितको जन्मको कुरामा गर्नुभएको थियो। त्यति मायाले गरेको जन्मेको छोरालाई कुन दिन तपाईँले पिट्नु भएको छ?
मैले यसलाई सानोमा चाहिँ पिटेँ होला है, सानोमा चाहिँ अब त्यो हुन्छ नि, अब त्यो एकदमै चाइल्डिस पारा हुन्छ नि, चाहिँ जे कुरा गऱ्यो भने पनि नमान्ने हुन्छ नि, त्यस्तो त्यस्तो केही हुँदाखेरि यसको एउटा इन्ट्रेस्टिङ बानी थियो क्या। बानी के भन्नु अब यसलाई त के थाहा पनि छैन होला होइन। यो राति कहिलेकाहीँ राति 12, 11, 12 बजी एकदम रुइदिने क्या, अनि रोको रोइ रोको रोइ रोको रोइ थियो आधा घन्टा 35 मिनट 40 मिनटसम्म रोको रोइ केही गर्दा पनि नफकिने राति है।
रियाज गर्नुभएको थियो कि?
अनि त्यसपछि चाहिँ मेरो वाइफ र हामी दुईजनाले अनि यसलाई लिएर बाहिर निस्किन्थ्यौँ क्या, अनि बाहिर निस्केर घुमाउँथ्यौँ, अनि घुमाएपछि चाहिँ चुप लाग्ने क्या। अनि त्यस्तो चाहिँ त्यो एउटा चाहिँ गजब यसको त्यो, तर अब त्यो चाहिँ ग्याप ग्यापमा हुन्थ्यो, कहिले 4-5 महिनामा एकचोटि यस्तो किसिमको हुन्थ्यो। अब त्यति बेला रिस दिउँ जस्तो त लाग्ने, अब राति 12 बजी अब बाहिर घर बाहिर निस्केर बाटो बाटो घुमाउनु पर्ने अब होइन, अनि चुप लाग्ने उहाँ। अनि त्यो त्यस्तो बेला अब यसो झापड झापड लगाइयो।
ठुलो भइकन तपाईँलाई सम्झना छैन?
यो कुराको सम्झना छैन, तर ठुलो भएपछि पनि उहाँले मलाई हात सात हाल्नु भएको छैन, त्यो थियो।
ओके, र रिसेन्टली एउटा कुरा मलाई अब
अनि फेरि अचेल के हुन्छ भने अचेल छोराछोरी भनेको साथी जस्तै हुन्छ क्या। वास्तवमा भन्ने हो भने सबभन्दा मिल्ने साथी भनेको छोराछोरी नै हुन्छ क्या बाबुआमाको लागि। त्यसले गर्दाखेरि अब अहिलेको चेन्ज पहिला जस्तो छैन नि त। बाउ भनेपछि हामी त 3 किलोमिटर टाढैबाट टाप दिन्थ्यौँ होइन, अब त्यो चिज अहिले छैन। अहिले त अब एकदमै बाउ छोरा बाउ छोरी भनेको त एकदमै साथी जस्तो हुन्छ। त्यस कारणले त्यो डिस्कसन चाहिँ डेफिनेटली हुन्छ, किनभने त्यो डिस्कसन नहुनु पनि राम्रो होइन भन्छु म।
डिस्कसन भयो भने त्यसबाट एउटा केही चाहिँ निस्किन्छ पनि, र त्यो डिस्कसनहरू भयो भने क्लोज पनि हुन्छ क्या।
ओके अंकित, जस्तै कि अब यो ह्याप्पी फ्यामिली छ, तर पनि कहिलेकाहीँ कुनै कुराहरूले यस्तो दुख्छ कि प्यारेन्ट्सहरूले तपाईँलाई भन्नु हुँदैन, तर कहिलेकाहीँ बाउ लुकेर रोएको तपाईँले देख्नु भएको छ? आमा त रोएको देखिन्छ अक्सर।
लुकेर होइन, कहिले एक दुईचोटि अगाडि नै रोइदिनु भएको छ बुवा होइन। त्यो एक्चुली लास्ट इयर जय भोलेको बेला उहाँको प्रोफाइलको इन्टरभ्यूहरू हुँदा उहाँले पुरानो दिनहरू याद गरेर अलिकति भावुक भएर आँसु झार्नु भएको थियो एक दुईचोटि, त्यसरी चाहिँ रोएको देखाएको छु। लुकेर त्यस्तरी चाहिँ नोटिस गरेको छुइनँ मैले, तर उहाँले आफ्नो करियरको स्ट्रगल्सहरूको बारेमा, आफ्नो स्ट्रगलको डेबाट अहिलेसम्म आइपुग्दाको बारेमा इन्टरभ्यूहरू दिँदाखेरि चाहिँ एक दुईचोटि आँसु झार्नु भएको थियो उहाँले।
भनेपछि दाइले हतपत बच्चा बच्चीको अगाडि रुनु भएको छैन होला त्यसो भए।
होइन। अब त्यस्तो रुनु नै पर्ने स्थिति भएको छैन होइन। तर अब जुन जसरी मैले मेरो लाइफ, मेरो करियरलाई बिगिनिङ गरेँ होइन, अब त्यो एकदमै इन्ट्रेस्टिङ छ। इन्ट्रेस्टिङ भन्दा पनि अब त्यो त्यति बेला अब त्यो अवस्था नै त्यही नै थियो। अनि त्यो कुराहरू सम्झिँदाखेरि चाहिँ अनि त्यो कुराहरू त्यो मिडियाहरूमा आउँछ नि, अनि त्यो मिडिया त्यो लेखले हेर्दाखेरि अनि त्यो एक किसिमको भावुक होइन्छ क्या। किनभने यति दुःख यति गरिएको छ होइन। अब त्यो चाहिँ त्यो भन्दै जाँदा भन्दै जाँदा पढ्दै जाँदा पढ्दै जाँदा एउटा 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 एक किसिमको सेन्टिमेन्ट ले छोँदो रहेछ क्या। अनि त्यति बेला चाहिँ अलिकति अब हामी एक त कलाकारहरू प्राय चाहिँ अलिकति भावुक नै हुन्छ होइन, जति नै बाहिर कठोर देखिए पनि एभ्री यो कलाकार साहित्यकारहरू होइन जति पनि छ यो विधाका व्यक्तिहरू, त्यो जति नै बाहिर कठोर देखे पनि तिनीहरू भित्र मनमा चाहिँ एकदमै सफ्ट हुन्छ। सफ्ट भनेको एकदम सेन्टिमेन्ट हुन्छ उनीहरू। अब त्यो कुराहरूले चाहिँ अनि त्यो त्यति बेला गरेको स्ट्रगलको कुरा अहिले आएर त्यो कुराहरू मिडियामा आउँदाखेरि अनि त्यो पढ्दा अथवा त्यो हेर्दा एउटा एक किसिमको फिलिङ्स चाहिँ आउँदो रहेछ। त्यो त्यति बेला चाहिँ अलिकति त्यो दुःखको आँसु चाहिँ होइन त्यो होइन,
तर त्यसले कता कता निचोरेर ल्याएर नमिठो तरिकाले त्यो चुहाइदिँदो रहेछ।
त्यो चाहिँ गर्छ।
तपाईँहरूको दुईजनाको सम्बन्ध साथी यस्तो राम्रो छ होइन, दाइले असाध्यै माया गर्नुहुन्छ र मायाकै कारण हुनसक्छ रातो टिका निधारमा अंकितलाई अशोक शर्माले एज अ हिरो पनि बनायो होइन, ल मेरो छोराले केही गर्छ कि भन्ने कुरा पनि छ र उहाँ आफै त्यो डिजर्भ पनि गर्नुहुन्छ। तर भन्दै गर्दा यसो भन्दै गर्दाखेरि केही दिन अगाडि दीपक राज गिरीले छोरा बोकेर आएको अथवा बच्चा बोकेर आएको बाउआमासँग झगडा गर्नु हुँदैन भनेर भन्नुभयो।
सबभन्दा पहिला त अशोक शर्मा दाईलाई शुभकामना भन्न चाहन्छु। अनि यसपटक पोहोरको भन्दा अलिक बढी विशेष अलिक भावनात्मक पनि भएको छौँ हामी, किनभने अशोक दाईको छोराले डेब्यू गर्दैछ, एउटा चलचित्रकर्मीको छोराले डेब्यू गर्नुभएको त्यो अलिकति सेन्टिमेन्टल भावनात्मक कुरा पनि हो। अलि अझै उहाँ अनि मैले भने एउटा छोरालाई बोकेर आएको बाउ छोरालाई बोकेर आएको आमासँग झगडा गर्नु हुँदैन डेटको लागि है।
त्यो विषयलाई अंकितले कसरी लिनुभएको छ, दाइले कसरी लिनुभएको छ?
म चाहिँ एउटा कुरा के छ भने म हरेक कुरोलाई सक्दो पोजिटिभ लिन खोज्छु होइन। अब दीपक भाइले पनि त्यति बेला चाहिँ यही कबड्डीको डेटको अब हाम्रो रातो टिकाको डेटको बारेमै कुरा गर्नुभएको थियो होइन। अब एउटा कुरा चाहिँ के हो भन्दाखेरि मलाई चाहिँ एउटा गर्व के छ भने मेरो छोरा छोरी दुवैजनाले फिल्म पढे, उनीहरूले त्यो इच्छा व्यक्त गर्यो। र नर्मली हरेकको बाबुआमाले चाहिँ के चाहन्छ भने जस्तै हाम्रै कलाकारकै हाम्रै क्षेत्रको धेरैको फ्यामिलीहरू, जस्तै अहिले त अब अनमोललाई पनि म ग्रेट मान्छु, अहिले सुहाना आएको छ, झर्ना र सुनिल कुमार थापाको छोरी होइन, उनीहरूलाई म ग्रेट मान्छु। किन भन्दाखेरि एउटा मेरो भित्र मनको इच्छा चाहिँ मेरो छोराछोरी पनि यही फिल्डमा आइदियोस् भन्ने थियो मेरो होइन। तर मैले कहिले पनि यिनीहरूलाई एक्सप्रेस गरिनँ, किनभने अचेलको बच्चाहरूको उनीहरूको आफ्नो उनीहरूलाई स्वतन्त्र छोडिदिनुपर्छ कि उनीहरू के गर्न चाहन्छ, के बन्न चाहन्छ होइन। अनि जब यिनीहरूले 12 गर्यो त्यति बेलासम्म पनि मैले यिनीहरूलाई कहिले पनि तिमीहरू यही फिल्डमा आउने हो के गर्ने हो भनेर भनिनँ।
दाइले योभन्दा अगाडि पनि प्रेस मिटमा भन्नुभएको थियो यो कुरा।
12 पास गरिसकेपछि चाहिँ अब के फर्दर स्टडी के हो त भन्दाखेरि अब योभन्दा छोरी, मेरो छोरी 4 वर्ष जेठी छ होइन, अनि छोरीले बुवा म फिल्म पढ्छु भनेर भन्यो। अनि मैले केही पनि सोचिनँ क्या, खुसी भएँ म एकदमै, ओके ल कहाँ पढ्छस् भनेर भनेपछि म ट्राई गर्छु भनेर उसले ट्राई गर्यो होइन। ट्राई गरेपछि उसले युनिभर्सिटीबाट चाहिँ एडमिसन पनि पायो अनि ऊ पढ्न गयो होइन। त्यसपछि छोराले 12 सक्यो। 12 सकेपछि अब क्वेसन बाबुआमाको त्यही नै हुन्छ, के गर्छस् त बाबु भनेर भन्दाखेरि बुवा म फिल्मै पढ्छु भनेर भन्यो। अनि मलाई अर्को खुसी आयो, थप्यो होइन। अनि ऊ पनि फिल्म पढ्न गयो। मेरो भन्नको तात्पर्य चाहिँ के हो भने मान्छेहरूले आफ्नो छोराछोरीहरूलाई डक्टर बनोस्, इन्जिनियर बनोस् होइन, अथवा चाहिँ चार्टर अकाउन्टेन्ट बनोस्, अथवा अलिक बढी पढेर राम्रो चाहिँ जागिरमा, राम्रो ब्याङ्कहरूमा, यस्तोमा कर्पोरेट हाउसहरूमा जागिर खाओस् अथवा केही बिजनेस गरोस् भन्ने सोचिरहेको हुन्छ होइन। तर मैले मेरो छोराछोरीलाई मेरो भित्र मनबाट चाहिँ यिनीहरूले यही क्षेत्रमा आइदियोस् भन्ने मैले चाहिँ चाहेको थिएँ। आखिरमा यिनीहरू दुइटैले त्यही नै गर्यो।
त्यो नै गरिरहनु भएको छ।
Thank you छोरा है। अब अहिले छोरी पनि मेरो जस्तै, अब छोरीलाई चाहिँ अलिकति गाह्रो भयो, किन भन्दाखेरि छोरा चाहिँ ब्याचलर सक्ने बित्तिकै फर्किहाल्यो होइन, अनि जय भोलेमा उसले एसिस्ट गर्यो। छोरी चाहिँ ब्याचलर सकेर पनि 5 वर्ष जति आउन मानेन, त्यो चाहिँ धेरै पछि आयो होइन। तर आयो, आउने बित्तिकै उसले रातो टिकामा एसिस्ट गर्यो। अहिले खगेन्द्र लामिछाने भाइको पानी फोटोमा उसले एसिस्ट गरिरहेको छ होइन। मेरो भन्नु के छ भने छोराछोरी गर्व मानेको छु मैले, यिनीहरूलाई बोकेर ल्याएकै होइन, यिनीहरूलाई बोकेर ल्याउनु भन्दा पनि यिनीहरू आइदिएकोमा म हर्षित छु क्या। मैले चाहिँ त्यसरी सोचेको छु होइन। त्यस कारणले अब दीपक भाइले त्यो कुन प्रसङ्गमा भन्यो, कसरी भन्यो, सायद मेरो विचारमा
त्यो सायद त्यो रिलिज डेटको प्रसङ्गमा थियो।
उहाँले होइन, म प्रसङ्ग पनि थाहा छ मलाई, मैले त्यो भिडियोहरू हेरेको छु होइन। तर म त्यसलाई किन पोजिटिभ लिन्छु भने दीपक भाइले त्यो कुरो चाहिँ अब अशोक दाई यो क्षेत्रमा यत्रो वर्षदेखि हुनुहुन्छ होइन, अब उहाँले छोरोलाई डेब्यू गरेको छ, उहाँको छोरोको पहिलो फिल्म हो, त्यो फिल्मलाई हामी सबैले सपोर्ट गर्नुपर्छ। त्यस कारणले चाहिँ अशोक दाईले चाहिँ अनाउन्स गरेको डेटमा हामी नआएको, हामी त्योभन्दा 2 हप्ता पछि आएको भन्ने भावनाले दीपक भाइले भनेको होला भन्ने त्यो कुरो मैले चाहिँ लिएको छु त्यसरी
मार्केटमा एनालिसिस गर्दाखेरि अशोक शर्मालाई अलिकति केही कमजोर बनाएर उहाँलाई कृपा गरेको भन्ने टाइपको आशयको देखियो भनेर पनि त्यो कुराहरू आइरहेको छ।
होइन। एउटा कुरा चाहिँ के हुन्छ भने नि, अब बुझाइमा फरक हुन्छ होइन। अब भन्नेले कुन इन्टेन्सनले भन्यो त्यो मलाई थाहा छैन, कुन इन्टेन्सन लिएर भन्यो त्यो चाहिँ मलाई थाहा छैन। अब त्यो भनाइलाई कसले कसरी कसरी लिन्छ त्यसमा भर पर्छ। जस्तै मैले चाहिँ त्यसलाई पोजिटिभली ल्याएको छु। मैले चाहिँ के सोचेको छु भने दीपक भाइले चाहिँ अथवा छमाया छपकको टिमले चाहिँ अशोक दाई यत्रो वर्षदेखि यो फिल्डमा हुनुहुन्छ होइन, यत्रो गर्नुभएको छ, फिल्म मात्रै बनाउनु भएको छैन, इन्डस्ट्रीको लागि चाहिँ सरकारसँग लड्ने, हलसँग लड्ने, नीति नियम बनाउने कुरोमा पनि उहाँको योगदान छ। त्यस कारणले उहाँको छोरो जब पहिलोचोटि फिल्म खेल्दैछ भने हामीले सहज बनाइदिनुपर्छ वातावरण भनेर दीपक भाइले पनि मेरो फिल्मभन्दा 2 हप्ता पछिको डेट राखेको होला जस्तो लाग्छ। मैले चाहिँ त्यसरी लिएको छु त्यो दीपक भाइको त्यो भनाइलाई होइन। र मेरो एकदमै शुभकामना छ छमाया छपकलाई पनि, त्यो फिल्म पनि एकदमै ग्रान्ड ओपनिङ होस्, राम्रो चलोस्, धेरैभन्दा बढीभन्दा बढी दर्शक त्यो फिल्ममा आउन्, किनभने राम्रो नेपाली फिल्ममा दर्शक आउनुपर्छ, हेर्नुपर्छ होइन। किनभने हामी कहाँ यहाँ चाहिँ जस्तै बङ्गलादेश पाकिस्तान जस्तो होइन हाम्रो देश, त्यहाँ त पाकिस्तानमा पाकिस्तानको फिल्म मात्रै चल्छ, बङ्गलादेशमा बङ्गलादेशको फिल्म मात्रै चल्छ। हाम्रो देश ओपन छ, हाम्रो देशमा विभिन्न भाषाको चलचित्रहरू आउँछ होइन, इङ्ग्लिस आउँछ, हिन्दी आउँछ, भोजपुरी आउँछ, विभिन्न भाषाको चलचित्रहरू आउँछ। हाम्रो देश ओपन छ, हाम्रो नेपाली जनताले सबलाई स्वागत गरेको छ होइन। तर मलाई के थाहा छ भने यदि राम्रो नेपाली फिल्म भयो भने चाहिँ नेपाली जनताको चाहना चाहिँ पहिलो चाहना नेपाली फिल्म नै छ। त्यो चाहिँ हामीले राम्रो नेपाली फिल्महरूको व्यापारले देखेको छौँ क्या। किन भन्दाखेरि अहिलेसम्म कुनै पनि विदेशी फिल्मले चाहिँ नेपाली फिल्मको व्यापारको रेकर्ड चाहिँ ब्रेक गर्न सकेको छैन है।
एक्ज्याक्टली,
त्यस कारणले गर्दाखेरि नेपाली दर्शकले नेपाली फिल्म नै हेर्न चाहन्छ, तर त्यो फिल्म राम्रो चाहिँ हुनु जरुरी छ। अब त्यो जुन पनि फिल्म बनाएर नेपाली चलचित्रलाई माया गरौँ भनेर चाहिँ कुनै दर्शकले पनि माया गर्नेवाला छैन।
माया गर्दैन। ओके, म अंकितलाई जोड्न चाहेँ।
अंकित, तपाईँले यो प्रसङ्गलाई चाहिँ कसरी हेर्नु भएको छ? अघि जुन दीपकराज गिरीले केही समय अगाडि भन्नुभएको कुरामा चाहिँ छोरा बोकेर आएको बाउ अथवा आमालाई आमासँग झगडा गर्नु हुँदैन भनेर भन्नुभएको त्यो भनाइप्रति तपाईँको चाहिँ के छ टिप्पणी त्यसमा?
कुन कुरालाई? डेफिनेटली उहाँको सपोर्टिभ वर्ड्सको लागि एकदमै थ्याङ्कफुल छु होइन, उहाँले त्यसरी लिइदिनु भएको छ यो कुरालाई। यदि फ्युचरमा उहाँको पनि कोही फ्यामिली मेम्बर इन्डस्ट्रीमा आउन चाहनुहुन्छ भने हामी पनि त्यही अथवा म पनि त्यस्तै सेन्टिमेन्ट लिएर उहाँप्रति सपोर्टिभै हुनेछु।
अब यस, अब त्यसपछि अंकितको लागि अब बेस्ट, अल the best, किनभने यसको शुभ पनि समय पनि कस्तो भने राम्रो पनि राम्रो भइरहेको छ, स्लो पनि रिलिज पाउँदै हुनुहुन्छ अनि यो माहौल पनि भाइब्स पनि त्यस्तो आइरहेको छ। अब यो दौडमा चाहिँ तपाईँको के छ? अब यसमा चाहिँ सिनेमामा अघि दाइले भन्नुभएको छ त अब यसमा चाहिँ कलाकारकै छोराछोरीहरू चाहिँ इन्भल्भ भइरहेको बेलामा जस्तो कि अनमोल सुहाना आउँदै हेर्दाखेरि तपाईँलाई चाहिँ कुन लेभलसम्म पुग्छु भन्ने लागिरहेछ?
डेफिनेटली यो चाहिँ फिल्म रिलिज भएपछि I think अझै क्लियर हुन्छ होइन, तर एज एन एक्टर म आफूलाई स्थापित गर्न चाहन्छु, किनकि जुन हिसाबले बुवाले आफूलाई एस्ट्याब्लिस गर्नुभएको छ त्यो चोटी एकदमै माथि छ होइन। तर अहिलेको लागि चाहिँ म एउटा कलाकारको हिसाबले स्थापित गरेर यो फिल्म रिलिज भइसकेपछि चाहिँ आफ्नो स्थान कता छ बुझेर अनि त्यही हिसाबले आगामीको अरू प्रोजेक्टहरू त्यसरी अगाडि बढाउनेछु।
बुवाको सबैभन्दा बेस्ट तपाईँलाई मुभी कुन लागेको छ? हेर्नु भएको छ बुवाको कुनै एक्ट?
हजुर, मुभीहरू त हेरेको छु होइन। उहाँ लिड भएको फिल्म I think अल्लारे नै मलाई एकदमै मन परेको छ, किनकि त्यही जस्तो तपाईँले अघि भन्नुभयो उहाँले प्योर हिरो टाइपको रोल पनि गर्नु भएको छैन होइन त्यसमा, र कहिलेकाहीँ ग्रे पनि हुनुपर्छ जस्तो लाग्छ as a character, black and white भन्दा पनि होइन। त्यो हिसाबले त्यो त्यसरी त्यो टाइपको हिरो खेल्न पनि म अप्रिसिएट गर्छु उहाँको। हजुर, अल्लारेको कुरामा
दाइ, अब अलिकति कहिलेकाहीँ त्यो जो अब के अरे अंकितै खेलिसक्नु भएको छ, तपाईँलाई चाहिँ कहिलेकाहीँ लाग्दैन त्यो टाइपको चाहिँ अब मेरो पनि अलिकति मेरो त उमेर गएको छैन होला नि हो, म पनि अलिकति कहीँ त आउँछु कि भन्ने टाइपको लाग्दैन त हजुरलाई?
होइन, अब एउटा कुरा चाहिँ के हुन्छ भने आफूले आफूलाई चिन्नुपर्छ क्या। मैले अब हिरो खेलेर हुँदैन, मेरो एजले मलाई फिल्ममा हिरो खेल्न दिँदैन।
मैले क्यारेक्टरमा कुरा गरेँ,
तर डेफिनेटली म अब मैले लास्ट इयरै त जय भोलेमा पनि खेलेको थिएँ, अनि मलाई अरू साथीहरूले पनि अफर गरिरहेको हुन्छ फिल्महरू होइन। तर अब मैले चाहिँ के सोध्छु भने अब अहिले मलाई फिल्म खेल्नको लागि मात्रै खेल्नु चाहिँ हुन्न भन्ने म सोध्छु। किन पहिला चाहिँ अब बाँच्नको लागि पनि खेल्नु पर्थ्यो होइन, अब दुई चार पैसा भए पनि आउँछ भनेर जस्तो रोल भए पनि फिल्म खेल्न पाए पुग्थ्यो होइन। तर अब अहिले चाहिँ के छ भने अब मेरो अरू कामहरू लगायत फिल्म मेकिङको कामले गर्दा म यति बिजी हुन्छु, मैले त्यो लामो समय चाहिँ दिन सक्दिनँ पनि होइन। त्यस कारणले गर्दाखेरि अहिले पनि कुनै साथीभाइहरूले मलाई राम्रो रोल अफर गर्यो भने त्यो रोल जुनसुकै होस्, त्यो बाउको रोल होस् अथवा काकाको रोल होस् अथवा हिरो त अब नभनौँ, टिनेज हिरो त होइन होइन, तर अब एउटा लिड क्यारेक्टर भएको हिरो जस्तो हुन्छ नि, हो त्यस्तो स्टोरीको हिरो, त्यस्तो रोलहरू चाहिँ अहिले पनि म गर्न रुचाउँछु।
क्यारेक्टर के स्टोरीको हिरो।
जस्तै यो फिल्ममा पनि मलाई एउटा रोल एकदम गर्न मन लागेको थियो होइन, तर चाहिँ छोराको चाहिँ काकाको रोल थियो क्या। अब रियल लाइफमा म बाउ भए हुनाले अब मान्छे सबैलाई थाहा छ अशोक शर्मा अंकित शर्माको बाउ हो भनेर, अब बाउले काकाको रोल खेल्दा त्यो ठिक हुँदैन होला भनेर नखेले मैले।
ओके, दाइसँग कुराकानी गर्ने विषयहरू अझ धेरै पनि थियो, अझ मैले लम्ब्याउन सकेँ भने धेरै लामो पनि हुनसक्छ होइन। अन्तिममा हामी अन्त्यतिर छौँ। अब दाइलाई रातो टिका निधारमाको लागि शुभकामना छ। पोहोर साल अनाउन्समेन्ट भएको थियो, यसपालि भएको थियो, अब यसपालि चाहिँ के अनाउन्समेन्ट छ आगामी सालको लागि?
Thank you. तपाईँले फ्राइडे जुन मेरो फिल्म रिलिज हुन्छ नि, त्यो मेरो परम्परा हो है, त्यो म तोडेको छुइनँ मैले त्यसलाई। फ्राइडे रिलिजको मुभीको एन्डमा जब क्रेडिट टाइटल आउँछ नि, मेरो अर्को फिल्मको अनाउन्समेन्ट त्यहाँ पाउनुहुन्छ। त्यो अहिले त्यो म यहाँ चाहिँ नभनौँ होइन, मलाई
आजको दिनमा छ नि क्लियर कट गरिदिनुहोस् आज।
होइन, मलाई यहाँ अहिले पनि हामी त्यो फिल्मको प्रमोसनमा त्यो गइरहेको थियौँ नि, अब जर्नलिस्टहरू दुई चारजना थियो, मलाई त्यो गाडीभरि यही नै कुरा सोधिरहेको, दाइको अर्को अनाउन्समेन्ट के हो त, दाइको त परम्परा छ जहिले पनि फिल्मको एन्डमा तपाईँले नेक्स्ट मुभीको नाम र रिलिज डेट राख्नुहुन्छ होइन भनेर भन्दै मैले पनि त्यो कुरो यसपालि पनि छ, त्यो परम्परालाई मैले तोडेको छुइनँ होइन बाबु, उसलाई पनि भनेको छुइनँ
मलाई पनि थाहा छैन।
मैले इभन हिजो मेरो मुभीको सेन्सर भयो, सेन्सरमा पनि मैले त्यो एन्डको क्रेडिट टाइटलबाट त्यो झिकेर मैले पठाएको थिएँ क्या, त किन सेन्सरमा गएपछि त्यो कुरो सबैलाई थाहा हुने भयो नि त, त्यसले गर्दा त्यहाँ पनि मैले पठाइनँ होइन। तर फ्राइडे मुभी रिलिज हुँदा चाहिँ तपाईँले त्यो अनाउन्समेन्ट पाउनुहुन्छ।
अंकित, अब बाबा राति सुत्ने बेलामा बरबराउनु हुन्छ कि त्यो नाम?
अब त्यो त्यसरी कुरेर बस्नुभन्दा म फ्राइडे नै कुर्छु अनि फिल्म हेरेरै थाहा पाउँछु।
ओके, लास्टमा अब अन्त्यमा के भन्न चाहनुहुन्छ अंकित? तपाईँको यात्रा एकदम सुखद रहोस्, एकदम उडान एकदम राम्रो रहोस्, हाम्रो यही कामना रहेको छ। केही भन्नुहुन्छ?
मेरो पहिलो फिल्म रातो टिका निधारमा अब यही शुक्रबार असोज 10 मा आउँदैछ। आशा छ हजुरहरूले काम मन पराइदिनुहुन्छ। धेरै मेहनत गरेका छौँ र आगामी दिनहरूमा हजुरहरूलाई अझै म एन्टरटेन गर्न पाऊँ भन्दै भन्छु म। Thank you.
बाबाको लागि केही शब्द, किनभने दसैँ आउँदैछ, बाबाको लागि डेडिकेट गरेर बाबाले त आशीर्वाद दिनुहुन्छ होला, बाबाको लागि केही मायाले भरिएका केही शब्दहरू खर्च गर्नु पऱ्यो भने के खर्च गर्नुहुन्छ?
अब thank you बुवा होइन, अब लाइफमा अब जे जे दिनुभएको छ अहिलेसम्म सबै प्रोभाइड गरिदिनु भएको छ। Hopefully will make you proud अनि फ्युचरमा will work harder and do better. Thank you so much.
Thank you, thank you छोरा, thank you.
Okay दाइ, के भन्न चाहनुहुन्छ अन्तिममा?
अब त्यही हो, मैले जहिले पनि फिल्मलाई एउटा चाहिँ आफ्नो सन्तानकै रूपमा लिन्छु होइन, किनभने त्यो मेरो एउटा प्यासन हो। फिल्ममा खेल्नु, फिल्म बनाउनु भनेको मेरो अब ब्लडको एक एकवटा थोपामा छ। अनि म अरू मैले जहिले पनि इन्टरभ्यूहरूमा भन्ने गरेको छु, मेरो चाहिँ यो यात्रा भनेको मेरो यो चलचित्र क्षेत्रसँग मेरो नाता तोडिने भनेको जुन दिन म आर्यघाटमा पुग्छु त्यो दिन मात्रै तोडिन्छ भनेर नै भन्छु म। त्यस कारण दर्शकहरू मसँग चाहिँ लामो समयदेखि जोडिराख्नु भएको छ होइन। अब यो पनि मेरो एउटा अर्को प्रयास हो। अनि यो प्रयास चाहिँ मेरो लागि अझ विशेष किन छ भने यो प्रयासमा मेरो अर्को पुस्ता पनि यसमा संलग्न छ होइन। मेरो छोरा अर्को पुस्ताले यसमा चाहिँ सहभागिता जनाएको छ। त्यस कारण दर्शकहरूले मलाई जसरी चाहिँ यत्रो वर्षसम्म एउटा कलाकारको रूपमा, एउटा निर्माताको रूपमा, एउटा निर्देशकको रूपमा जहिले पनि स्वीकार्नु भएको छ, मलाई विश्वास छ मेरो छोरालाई स्वीकार्नुहोस् भन्न चाहिँ भन्दिनँ म, किनभने उसलाई स्वीकार्ने भनेको उसको कामले हो। त्यस कारणले मेरो भनाइ चाहिँ के छ भने अब यो दोस्रो पुस्तालाई आउँदाखेरि जुन लिएर मैले आएको छु यसलाई पनि तपाईँले हेरिदिनुहोस् अनि मूल्याङ्कन गर्नुहोस्। मेरो अनुरोध यही छ। र दसैँको धेरै धेरै शुभकामना छ सम्पूर्ण नेपाली चलचित्र हेर्ने दर्शकवृन्दलाई। दसैँ उल्लासमय बितोस्, हाँसी खुसीका साथ बितोस्, किनभने यो दसैँ भन्ने चाड चाहिँ एकदमै चाहिँ हेप्पी सुखको चाड हो होइन। किनभने परिवारहरू एक अर्कामा वर्षौँ नभेटेको परिवारहरू पनि कहिले कुनै दसैँमा भेटिरहेका हुन्छन् होइन।
केही दुःख छन् भने पनि त्यसलाई मिनिमाइज गर्ने दिन हो
एकदम खुसी हुने दिन हो, फेस्टिभल नै खुसी हुने फेस्टिभल हो क्या। त्यस कारण यसलाई खुसी साथ मनाऊ। अब रातो टिका निधारमा त छँदैछ,
तपाईँहरूको लागि। यसपालि दसैँको विशेष उपहार अशोक शर्माको तर्फबाट र नेपाली सिनेमा इन्डस्ट्रीको तर्फबाट रातो टिका निधारमा, र अंकितलाई चाहिँ विशेष आशीर्वाद सँगसँगै विशेष पुरस्कार पनि भयो यो cinema. Thank you so much तपाईँहरूको।
बाबुलाई चाहिँ गिफ्ट भयो दसैँमा। हुन त अब छोराछोरीले, छोराले त बाउलाई, बाउले छोरालाई टिका लगाएपछि चाहिँ छोराले बाउलाई गिफ्ट मतलब दक्षिणा दिने हो, चलन हो हाम्रो होइन। छोरीलाई चाहिँ बाउआमाले दिन्छ, छोराले चाहिँ बाउआमालाई दिने हो। तर यसपालि छोरालाई नै बाउले नै यो चलचित्र रातो टिका निधारमा gift।
Thank you, thank you,
भनेपछि अंकितलाई इन्डाइरेक्टली दसैँको टिकाको दिन चाहिँ तिमीले मलाई केही उपहार ल्याइदेऊ। इम्पोर्टेन्ट समयको लागि thank you so much.
Thank you.
रातो टिकालाई all the best.
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद होइन। तपाईँहरूले जुन किसिमले मिडियाले सपोर्ट गरिरहेछ नि, मलाई एकदम खुसी लागेको छ। सायद मेरो छोरा अर्को पुस्ता आएको हुनाले पनि हुनसक्छ त्यो, हुन त मलाई पहिला पनि सपोर्ट गरेकै हो। अब शुक्रबार फिल्म रिलिज भएपछि अझ तपाईँहरूको चाहिँ भूमिका महत्त्वपूर्ण हुन्छ होइन। त्यसपछि त त्यहाँ के छ भन्ने कुरो देखिन्छ होइन, त्यसलाई पनि तपाईँहरूले मूल्याङ्कन गरिदिनुहोस्। Thank you.
Thank you so much दाइ। Thank you Ankit.
thank you, thank you so much.